टक्कसँग होइन, लास्ट साइडमा चाहिँ एउटा टक्क एउटा कस्तो राम्रो केटी पऱ्यो भने त आमामामामा।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
A few moments later.
ए हजुर, लास्टमा रातो भने त आन्टी पो पर्नु भएछ, सकियो अब। ए, लेख्दा चाहिँ उमेर कच्चा थियो, प्रेम सच्चा थियो, तर खाएको बाचा पक्का भएन।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
म त जम्मा 18 हो नि। अनि
नहीं, सालुंखे, यहाँ कुछ तो गड़बड़ है।
बिहे गरेपछि बुढी बाल्न सजिलो होला बरु, पेट्रोलको भाउले त ज्यान खाने हो त।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
Good morning everyone, welcome back to my new another vlog. It's me RR Vlog 7 होइन। आजको दिन आजको भ्लग सुरु भइसकेको छ। ट्याक्क लगाएर हाम्रो एकान्त कुनाबाट होइन। अब यहाँदेखि चाहिँ म चाहिँ पहिला चाहिँ फ्युल अप हाल्न जान्छु, किनभने मेरो अर्को राइड पनि उठिसकेको छ उठ्न त। बट पहिला चाहिँ फ्युल अप गरौँ जस्तो गरौँ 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 लागिरहेछ नि त। एकै ठाउँमा त फ्युल छैन होला, तर नवरी केही भएन। अनि अर्को ठाउँबाट चाहिँ म फ्युल अप हाल्छु होइन। अनि फ्युल अप स्युल अप गरेर म चाहिँ यहाँदेखि चाहिँ फेरि राइडमा निस्किनु पर्ने हुन्छ। फाइनली आफ्टर 3 विक पछि राइडमा आएको नि त म चाहिँ। यता चाहिँ ट्रायल लिने ठाउँ भयो होइन। अनि यहाँदेखि चाहिँ म फर्स्ट टाइम आइरहेको छु सायद, किनभने यो बाटो नै आउँथ्यो होला त। तर मलाई पनि साँच्चै भनेको यस्तो बोर लागिरह नि, यस्तो झ्याउ लागिरह नि, जुन बेला अरू बेला म जति एक्टिभ हुन्थेँ नि त्यो एक्टिभ चाहिँ ममा छैन क्या। पेट्रोल पनि कहाँ 200 कति पुगिसक्यो अरे यार।
हजुर।
पेट्रोल पनि कहाँ 200 पुगिसक्यो अरे।
बढे बढे धेरै।
हजुर, कति छ? 202। के उताबाट आउनु पर्ने हो कि उतादेखि आउनुपर्ने? ए ठिक छ त, 202.25। आम्मामामा सक्यो अब। हजुर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के गरेपछि बुढी बाल्न सजिलो होला बरु, पेट्रोलको भाउले त ज्यान खाने हो त। गाह्रो छ। हजुर।
पहिला चाहिँ कति?
सबभन्दा पहिले मैले त राइड गर्ने बेला चाहिँ 162, 59 यस्तै यस्तै थियो क्या। अनि अहिले चाहिँ 200 पुगेको छ, अझै बढ्छ नि यो त। दिनमा फुल ट्याङ्क 12 लिटर खान्छ। 2500 भयो भने ट्याक्क फुल ट्याङ्क हुन्छ। त्यो फुल ट्याङ्क गरेपछि फेरि धेरै लामो लामो ट्रिप हिँड्न मन लाग्छ क्या, त्यही भएर ट्याक्कै लिमिटमा हाल्ने अनि हिँड्ने क्या। याङ्गोमा धेरै ट्रिप गरेर कामै छैन, लामो ट्रिप गरेर फेरि। त्योभन्दा बरु आफ्नै तालमा बिस्तारै हान्ने। कहाँ हेर्दा ब्राइटनेस नै हरायो त यार। मेरो अहिले चाहिँ कोटेश्वरतिर बिहान बिहान आएको त के पुरा एनर्जी नै नभएको जस्तो के, आज पनि छैन। त्यही भएर त यस्तो बिस्तारै हिँडिरहेको छ नि। अनि त्यही भएर या लास्ट ल्याङ भयो क्या, त्यही भएर यस्तो बिस्तारै हिँडिराख्नु परेछ। म त छैन धेरै। कति जति हमला ल ट्याक्कै गेस गर्नु त। हजुर, म कति वर्ष जति हमला गेस गर्नु। हजुर चाहिँ कति अनि? हो र? अनि किन दाइ भन्दा त मलाई?
गजब बेइज्जती है।
अनि किन दाइ भन्दा त मलाई?
अभी मजा आएगा ना भिड़।
मलाई चाहिँ किन दाइ भन्दा त 20 वर्ष पुगिहाले? ल म दाइ जस्तो देखिन्छु? हाइटले दाइ भने होला होइन?
कैसा लगा मेरा मजाक?
म त जम्मा 18 हो नि।
ये क्या है?
अनि
तू मुझे गलत मत बोल।
हो भनेको देखाम नागरिक।
ये फंस गया सीएम।
ड्राइभिङ लाइसेन्स नागरिकता देखाइदिउँ। हजुर, त्यही त, ड्राइभिङ लाइसेन्स नागरिकता देखाइदिउँ भनेको। होइन नि, होइन नि, म हाइटले मात्रै देखेको हो क्या।
One eternity later.
अनि अहिले चाहिँ मेरो पुगिसकेको छ, कतिवटा ट्रिप पुग्यो यार। तर कसम चाहिँ भनेको होइन, मेरो बडीमा इनर्जी लेभल चाहिँ 0 छ केटा हो, 0। अनि 8वटा ट्रिप चाहिँ हानिसकेँ, यो पछि चाहिँ मेरो 9वटा हुन्छ। बट के गर्नु यार, इनर्जी लेभल त 0 छ त। मुख पनि के हो माथि के भन्छ, तिते करेला खा जस्तो भएको क्या पुरा, कस्तो भेजा भएको त आमामामामा केटा होइन। रिकभर हुन चाहिँ अलि टाइम लाग्ने भयो क्या, रिकभरले गर्दा नै ज्यानै खाने हो। अरू बेला कति मिनटमा, 10 मिनटमा पुग्ने ठाउँमा आज 20 मिनट लागिरहेको छ कि ट्याक्कै डबल भने चाहिँ अब आफै सोचौँ न चलाउ स्पिड चाहिँ कस्तो हो। अनि अहिले चाहिँ पेट्रोल सेट्रोल नै सबै हालिसके हो, पेट्रोल सेट्रोल हालेर अनि सबै भनौँ जे सबै रेडी छ। अब यही ताल हो मेरो आज चाहिँ होइन, आज अब जहिलेसम्म रिकभर हुँदैन, फुल्ली रिकभर हुँदैन होइन, त्यहिलेसम्म चाहिँ मेरो ताल यही हो गाई चाहिँ। ए क्यान्सल भइसक्यो, फेरि आउन पाएको छैन, अर्डर क्यान्सल झ्याप्प भइहाल्छ है, के गर्नु गाह्रो छ नि त हो। ठिक छ, 8वटा भएको छ, पाउला नि त एउटा ट्रिप त, ट्रिपै नपाउनु त होइन होला के अरे। कतातिर गयो भनिरहेको थिएँ, फेरि ट्रिप झ्याप्प आइदियो त। नो पार्किङ भनेर बोर्डमा त छ, बट फ्यु मिनट है। लौ जा लौ जा, यतादेखि यता जानुभन्दा त होइन, यहीँबाटदेखि माथि गएर जानु मिल्छ त, किन घुमिराख्नु म चाहिँ। अर्कोसँग यो काठमाडौँको टाउकोमा है देख्छ तलतिरको भ्यू चाहिँ क्या दामी देखेर होला। अनि म चाहिँ यो यहाँको मान्छे, यो ठाउँको मान्छे, सट्ट यहाँ आइपुगेछु। बाइकको पेट्रोल त फुलित्तै भयो होला त्यहाँ, तर यस्तो छ नि आमामामा, बाटो फेरि त्यस्तै क्या, बरु हाम्रोतिर राम्रो हुन्छ नि बाटो त। आमामामा यस्तो छ क्या बाटो कि बिचमा चाहिँ पक्कै पाइपकै काम गर्यो सायद होइन, जहाँसम्म मलाई लाग्छ देख्न सकिन्छ क्या। अनि यस्तो छ क्या बाटो चाहिँ पुरा खुलितै छ। अनि यस्तोमा चाहिँ आउनुपर्छ फेरि बेला बेला, के गर्ने यार, एनर्जी पाउनको लागि म चाहिँ के गर्नुपर्छ के गर्नुपर्छ भनेर तनावमा छ क्या। र ब्रोदर साइड त खतरा छ त, न नजिकबाट देखिन्छ। उमेर कच्चा थियो, प्रेम सच्चा थियो, तर खाएको बाचा पक्का भएन। वाह क्या बात है भाइ। ल हेरौँ न सायरी ए देख्न सकिन्छ, उमेर कच्चा थियो, प्रेम सच्चा थियो, तर खाएको बाचा पक्का भएन। दामी छ यार ब्रोदर यार। तर ल सायरी त फेरि खतरा कडक देखा त, कडक छ त। ओहो दाइ बवाल छ है सायरी। आइ है केटा हो यस्तो। अब मलाई जहाँसम्म लाग्छ तल नजाँदासम्म चाहिँ आउन्न क्या, ट्रिप आउन्न, ढुक्क भएर बस्दा हुन्छ, त्योभन्दा बरु छिटो छिटो जाने। सो एभ्री वान, अनि अहिले चाहिँ मेरो चाहिँ 34 राइड कम्प्लिट भइसकेको छ, अब बाँकी छ एउटा होइन। अनि एउटा राइडको लागि म चाहिँ होमको लोकेसन लगाइसकेको छु, 2.7 किलोमिटर टाढा छु म होमदेखि। होप छिटो आओस् होइन। अघिसम्म चाहिँ यहाँ पुरा के भन्छ जोन परिरहेको थियो कि, अहिले त खै न जोन छ न केही छ यार। टक्कसँग होइन लास्ट राइडमा चाहिँ एउटा टक्क एउटा कस्तो राम्रो केटी पऱ्यो भने त आमामामामा भाग्यमानी पर्ने रहेछ मेरो लास्ट राइडमा।
2000 years later.
ए हजुर हजुर हजुर, ल लास्टमा रातो भने त आन्टी पो पर्नु भएछ, सकियो अब। झन् कृष्ण के भन्छ राता नयाँ रातो भन्नु त मक्ख परेर बसिरहेको थिएँ, आन्टी परिदिनु भयो। अनि अहिले चाहिँ के भन्छ 4:45 भनौँ 5 बजी भनौँ यार, तर अनि राइड पनि सकिसकेको छ मेरो चाहिँ टक्कसँग। सो त्यही हो। अनि अब चाहिँ म जाँदैछु रुमतिर, अब रुममा जाने हो बस्ने हो होइन, अरू काम त के नै छ र। हो भिडियो चाहिँ कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। इफ के भन्छ, केही मिस्टेक, कमी कमजोरी छ भने चाहिँ त्यसलाई पनि भनिदिनु होला। I will try to finding correct है। अनि म चाहिँ त्यसलाई चाहिँ अब के करेक्ट गर्न चाहिँ कोसिस गर्छु। त्यही हो, अब आजलाई चाहिँ यति नै। अब चाहिँ हामी भेट्नेछ नेक्स्ट भिडियोमा। केही दिनपछि चाहिँ हामी चाहिँ राइड जाँदैछ, 500 kilometer plus over 600-700 किलोमिटरको राइड। अनि पछि त आइहाल्छ नि फेरि है, त्यो पछि त फेरि के हो के हो होइन। सो त्यही हो। अनि त्यही बेलासम्म चाहिँ वेट वेट गरौँ भाइ होइन। नयाँ हुनुहुन्छ भने चाहिँ भनिहालेँ, एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नु। नयाँ हुनुहुन्छ भने, पुरानै हुनुहुन्छ भने चाहिँ कमेन्ट चाहिँ छोड्न नभुल्नु है लाइक हानेर। सो त्यही हो, बाई बाई, भेट्नेछ हाम्रो नेक्स्ट भिडियोमा है त।